बालेनजी पनि भाग्ने अवस्था
आउँछ किन नआउने? कहिले सासूको पालो, कहिले नेपाली जनता जागिसक्यो नि, बुहारीको पालो।
त्यो नेपाली जनता कहिले सासूको पालो कहिले बुहारीको पालो।
हिजो उनी सासू थिए, अर्को थियो बुहारी, अहिले बुहारी आइपुग्यो अर्को। अब त टोक्ने काम त सासूलाई नै हो। यो जेनजी आन्दोलन सकिएको छैन। अब यो अहिले हेर्दैछु म, जनता असन्तुष्ट 10-20 मान्छे म त होइन भेट्ने मान्छे हुँ, त्यो मान्छे अरू बढी आक्रोशित छ यो सिस्टमसँग, चाहे त्यो अदालत होस् अथवा त्यो गाउँको वडा अध्यक्ष होस् या बालेन होस्,
कोसँग? ए यो भनौँ त्यसो भए आज यदि इनकेस बालेनजीले 2-2.5-3 वर्षमा या अबको 5 वर्ष या त्योभन्दा अगाडि नै
पुग्दैन। 1.5-2 वर्षमा यसको लक्षण आइहाल्छ नि,
1.5-2 वर्षभित्र सिस्टम सुधार भएन, बालेनजीले राम्रो गर्नु भएन भने तपाईँले भने जस्तै त्यो जेनजी आन्दोलन हुन्छ, ठुलो आन्दोलन,
ठुलो आन्दोलन हुन्छ। त्यसपछि फेरि काङ्ग्रेस एमाले कहाँ फिर्केर जाँदैन, बरु सिस्टम जान्छ।
त्यो बेला राजा आउन सक्छ।
जे हुन सक्छ त्यो भविष्यको कुरो।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज तानुक। दर्शकवृन्द, आजको यो संवादमा म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। हिजो मात्रै कानुन दिवस थियो। कानुन दिवसको अवसरमा हालको कामु अर्थात् कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले यो सरकार दुई तिहाईको होस् या शक्तिशाली होस्, सरकारले विधि मिचेको र सरकारसँग आफू नडराउने कुरा उहाँले तर्क गर्नुभएको छ। वास्तवमै हालै सरकारले अध्यादेश ल्यायो, त्यो अध्यादेशमा संवैधानिक परिषद सम्बन्धीको अध्यादेश थियो। त्यो अध्यादेश पास भएसँगै लगत्तै बैठक बस्यो र संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई रोल क्रम र वरीयता क्रमलाई मिच्दै सरकारले योग्यता र क्षमताको आधारमा चाहिँ उहाँलाई प्रधान न्यायाधीशमा नियुक्ति गरिएको विषयले अहिले न्यायालय र सरकारको बीचमा एक किसिमले भन्ने हो भने चिसोपना आएको छ। नेपालको शक्ति पृथकीकरणलाई तपाईँ एकचोटि हेर्नुहुन्छ, सेपरेसन अफ पावरलाई भने बेला बखतमा आज मात्र होइन, विगतदेखि नै सत्ता अर्थात् सरकारले चाहिँ राज्यका विभिन्न तह र तबकामा विशेष गरी न्यायालयमा चाहिँ छेडखानी गर्ने र आफू अनुकूलका व्यक्तिहरू राख्ने यो कुनै नयाँ विषय होइन। तथापि अहिले बालेनजीको गरेको निर्णयका पक्षलाई लिएर समाज या भनौँ राजनीति र न्यायालयका वकिलहरू पनि दुई कित्तामा विभाजित भएको अवस्था छ। र आज मलाई खाएको बाघले भोलि अरूलाई नखाला भन्न सकिन्छ भनेर एउटा एक किसिमको पिन्च हुने गरेर तर्क प्रस्तुत गर्नुभयो सपना प्रधान मल्लले। यसको पछाडि ठुलो अर्थ छ र आफू न्यायका लागि फेरि लड्ने र यो सरकारको अन्यायका विरुद्ध आफू पछाडि नहट्ने तर्कले के देखाउँछ भने सपना प्रधान मल्लले राजीनामा दिने सम्भावना मैले देखिरहेको छैन है। तर त्यहाँ रहनुभएको कुमार रेग्मी र अर्का एकजना हरि फुयालजीले राजीनामा दिनु होला त? राजीनामा दिने मनसाय बनाइरहँदाखेरि यसको इम्प्याक्ट के पर्न सक्छ? या एकैचोटि मानिलिनुहोस् तीनजना न्यायाधीशले राजीनामा दिनुभयो, के होला? र पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले सरकारप्रति कटाक्ष व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहलाई न्यायालयको अर्थात् जुडिसियरीको जिरो केही पनि थाहा छैन उहाँलाई भन्नुभयो। किन यति आक्रामक बन्नुभएको आज उहाँ? हिजोसम्म आमा भनेर उहाँलाई पुकारिरहँदा आज उहाँले भन्नुभयो म आमासम्म केही होइन, बालेनको आमा नै श्रीमती नै आमा हो, त्यसलाई गएर भन। के हुँदैछ? किन रिसाउनु भएको उहाँ? के राष्ट्रपति बन्ने सपना थियो कि या सपनालाई सपना पुरा नगरिदिएको कारणले उहाँ रिसाउनु भएको हो कि? उहाँ नै होइन जेनजी आन्दोलनमा चाहिँ सडकमा जानुभएको, उहाँ नै होइन बालेनजीलाई चाहिँ प्रधानमन्त्रीका लागि अगाडि बढ्नुभएको, उहाँलाई नै होइन सुदन र बालेनले प्रधानमन्त्री बनाएको। आज के त्यस्तो मिलेन उहाँहरूको बिचमा कि एकले अर्कालाई चाहिँ खुइल्याउने र एक अर्काका विरुद्ध तथानाम गर्नुपर्ने या भनौँ यत्रो आगो उखेल्नुपर्ने कारण के छ? आज म कुराकानी गर्दैछु बालकृष्ण नेउपानेसँग। उहाँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, कानुन क्षेत्रको विज्ञ व्यक्तित्व हुनुहुन्छ, खरो व्यक्ति पनि हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
संवादको सुरुवात गरौँ। खास गरी दुई तिनवटा प्रसङ्गहरू अहिले छन्। मैले त भनेको छु न्यायालयका दुईटा लेडी सिंघम भनिएका दुईजना, भने भारतीय फिल्म लेडी सिंघम भनिन्छ, त्यहाँ देखिन्छ क्या एउटा इन्सपेक्टर एउटा एसएसपी, अब कडा हुन्छ, महिला होस् चाहे पुरुष होस्, त्यसले गुन्डाहरूलाई ठेगान लाउँछ। ती जब्बर मानिएका चाहिँ सिंघम टाइपको देखिने सुशीला कार्की प्रधानमन्त्री समेत बन्नुभयो। उहाँ प्रधान न्यायाधीश भएको हक्की स्वभावको मान्छे भन्नुहुन्छ। र अर्को सपना प्रधान मल्ल, उहाँ कायम मुकायम प्रधान न्यायाधीश हो। यी दुवैजना लेडी डनहरू अर्थात् यो न्याय क्षेत्रका जब्बर मानिएका लेडी डनहरूको छ हरिबिजोग पारिदिनु भयो त बालेनजीले। के हो यो? उहाँहरूको रुवाबाजी के हो यो?
अब यो चाहिँ मैले पनि नबुझेको।
अब यो कस्तो हुँदो रहेछ भने सुशीला कार्कीलाई पनि भ्रम के रहेछ भने यो सुशीला कार्कीको सरकार, हिजो श्री 5को सरकार हुन्थ्यो नि, उहाँको बुझाइ के रहेछ भने बालेनलाई चुनाव गराएर 2/3 दिने मान्छे मै हुँ, मैले जे जे भन्छु त्यही त्यही गर्नुपर्छ
बालेनले ए
बालेनले, त्यही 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 जस्तो उहाँको अभिव्यक्ति त्यो दियो। भोट त जनताले दिए नि त, हेर्नुहोस् है, जनताले दिए। उहाँ भुपु भइसक्नुभयो। अब त्यो उहाँ अपेक्षा राख्नु एउटा मानवीयताका कारणले जम्मै पावर मेरै वरिपरि घुमिराखोस्, जम्मैले मलाई नमस्ते गरून्, नियुक्तिमा पनि मेरो श्रेय होस् भन्नु स्वाभाविकै हो, त्यो मानवीय कुरा हुन्थे। तर अब यो राज्य सञ्चालनको कुरो चाहिँ भोलि 2/3 बालेनलाई दिए, नेपाली जनताले ठिक गरे बेठिक गरे 5 वर्षपछि थाहा होला। अब बेठिक गरे भने पनि त्यसको चाहिँ तपाईँको अब्जस बालेनले अथवा स्वतन्त्र पार्टीले भोग्नुपर्छ, ठिक गरे भने पनि उहाँले नै भोग्नुपर्छ। भोलि जेनजी जस्तो आयो केही पनि गर्न सक्नु भएन, उहाँहरूलाई पनि लहेडिदिन सक्छ। त्यसैले अब यस्तो अपेक्षा नगरेको भए रिटायर भइसकेपछि यति ठुलो सम्मानित दुई दुईवटा पदमा बसिसक्नुभयो, अब जम्मैले उहाँलाई आमा भन्ने, हिजो आमाको पद पनि उहाँले हस्तान्तरण गरिदिनु भयो। यहाँ दुर्भाग्य यहाँ खालि 12 आमाले मात्रै चलाउँदा रहेछन् यो देश।
बालेन
अब त्यसो नगरिदिएको भए एउटा कानुनी प्रक्रिया हो। अब जम्मै भन्नुहोस् न 3 करोड नेपाली छन्, जम्मै मान्छे प्रधान न्यायाधीश हुँदैन नि। यो 27 कि कति हौँ प्रधान न्यायाधीश कि 32 हौँ कति प्रधान अहिलेको 33 हौँ, 33जनाले मात्रै राणाकालदेखि मौका पाए।
को अहिले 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 ए 33 हौँ।
यो एउटा ऐतिहासिक मौका हो, त्यो जम्मैले पाउँदैन। त्यो पाएको बेलामा खरो उत्रिनु चाहिँ इतिहासका लागि राम्रो हो। अब उहाँले प्रधानमन्त्री हुँदाखेरि त खरो उत्रिनु हो, त्यसपछि चाहिँ अब उही सुशीलाको सरकार चलेर हुकुम दिने, मैले दिएको हुकुम चाहिँ पालना हुनुपर्छ, आमा भनेपछि त बाउले चाहिँ अरू छोराछोरीले मान्नुपर्छ भन्ने त आमाको भावना छ नि, त्यो पारिवारिक कुरो होला। तर राज्य
यसमा के सुशीला कार्की म्याडम सपना प्रधान मल्लजीलाई बनाउन खोजिरहनु भएको थियो?
त्यो त स्वाभाविक हो। अब उहाँले पहिले उहाँ प्रधानमन्त्री हुँदा पनि पुरुष र महिलामा पुरुष र महिला दुइटै प्रतिस्पर्धी रहेछन् भने म महिलालाई दिन्छु, स्वाभाविक हो। त उहाँको महिलाप्रतिको ऊ हो र महिला पछाडि पनि परेका छन्, महिलालाई अपग्रेड गर्नुपर्छ, त्यो पनि अन्यथा होइन। तर समस्या के हो भने राज्य चलाउने जिम्मा सुशीलालाई दिए कि बालेनलाई, स्वतन्त्र पार्टीलाई दिए? जनताले त पार्टीलाई दिए, बालेनलाई दिए। अब जस र अबजस अघि मैले भने उहाँले नै लिनुपर्छ।
सफल भए पनि बालेनजीकै, असफल भए पनि बालेनजीकै हो।
बालेनजीको असफल भयो भने बालेनजीको, भोलि असफल हुनुभयो भने घर डढाउनु त बालेनकै जान्छन् नेपाली जनता, सुशीलाका त जाँदैनन्। त्यसैले अब यो एउटा गाडी छ ड्राइभिङ सिटमा बस्ने, त्यो दुईजनाले त्यो गाडी चलायो भने के होला?
एउटाले यता लग्ला, एउटाले उता।
एउटाले ब्रेक लाउला, एउटाले क्लच थिच्ला। अब त्यो चाहिँ द्वैत शासन। हिजो पञ्चायतकालमा पनि सूर्यबहादुरले द्वैत शासन भयो, सिंहदरबारले पनि शासन गर्ने।
अहिले उहाँ किन यसरी फ्रन्टमा आएर चाहिँ सुशीला म्याडम पूर्व प्रधानमन्त्री किन बोलिरहनु भएको छ? जस्तो उहाँले के भन्नुभयो भने जेनजीको समयमा बालेनको टिमले मलाई मार्नेसम्मको चाहिँ परिस्थिति बनाए, अर्थात् यति धेरै धम्की दिने, डेली जेनजीहरू आएर बालेन यो त्यो, उसलाई त ज्युडिसियरीको जिरो पनि थाहा छैन, केही पनि थाहा छैन, यो त्यो।
अब
र इभन अहिले जे यो न्यायालयमाथि जुन अहिले प्रसङ्गै त्यही छ, यसलाई लिएर उहाँ आक्रोशित हुनुभएको छ। के हो त खास?
त्यो चाहिँ भन्नुहोस् न, मतलब पछाडि बसेर राज्य चलाउने मान्छे उहाँले त्यस्तो अरू व्यवहारमा पनि देखिराखेका छ, अरू अरू पनि छन् त्यस्ता, त्यस्तो अरू अरू पनि छन् मान्छे भन्छन्।
ए यो सुशीला म्याडम मात्रै कि कल्याणजी पनि यस्तो? कल्याण श्रेष्ठ पनि यस्तो?
र कतिसम्म मैले सुनेको छु भने उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा पार्टीमा लागिरहेको कहीँ पनि त्यसको उन्नति हुन सकेन। अनि त्यसले के माग्दछ भने मैले भनेको एउटा न्यायाधीश देऊ न त,
कसले माग्छ?
कोही राजनीतिज्ञले भन्नुहोस् न, काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेसमा लागेको उन्नति नभएको मान्छे, पीडित भएको मान्छे, अनि त्यसलाई के दिने छैन भने त्यसले के माग्दो रहेछ भने मैले भनेका एक दुईजना न्यायाधीश दिनुहोस् भने उसले भने मान्छे न्यायाधीश नियुक्ति गरिदिने।
ए ए
अनि त्यो न्यायाधीशबाट उसले आफ्नो आवश्यकता पुरा गर्ने।
त्यो आवश्यकता भने
आवश्यकता भनेको राजनीतिको आवश्यकता के हुन्छ बुझिहाल्नुहुन्छ नि तपाईँ। राजनीतिज्ञको आवश्यकता भनेको मुद्दा मामिला छिन्दिने, पैसा आर्जन गर्ने माध्यम, सिम्पल।
त्यो मुद्दा मामलामा सेटिङ हुन सिम्पल।
त्यस्तो पनि प्रयोग भएको केही देखिन्छ न्यायाधीशहरू त्यसरी नियुक्ति भएका मान्छे पनि खुल्छन्।
न्यायाधीशहरू
त्यसैले अब त्यो अपेक्षा नगरेर उहाँले सम्मानितै भएर बसेको हो। अब म रिटायर भइसकेँ, अब जनताले भोट हाले ठिक बेठिक।
सुशीला कार्की
र अर्को एङ्गलबाट हेर्दा म नागरिक पनि हो भाइ, नागरिकले आफ्नो विचार त भन्न पाउँछ, झरी मैले भन्न पाउँछु। यही भन्नुहोस् न, प्रधान म नहुने, म हुने नहुने मलाई सरोकार छैन नि।
हो,
तर एउटा नागरिकको नाताले विचार र अभिव्यक्ति यसो ठिक त बोल्नु पऱ्यो।
सही र बेठिक त बोलिन्छ नि, बोल्नु पर्यो।
अब त्यही अन्तर्गत उहाँले भनेको हुनसक्छ।
जस्तो उहाँ सपना प्रधान मल्ल या अदालतको विषयमा इभन आजका मितिमा पनि उहाँको इन्ट्रेस्ट हुन्छ, किनभने त्यो लामो समयदेखिको एउटा आफ्नो त्यसमा रगत पसिना भनौँ या एउटा कुर्बानी, जीवनको एउटा महत्त्वपूर्ण सेवा गर्नुभयो उहाँले। सपना प्रधान मल्ललाई अन्याय भयो भन्ने तर्क उहाँको छ, ठिक हो?
अब यो चाहिँ के हो भने कस्तो समस्या कस्तो होइन, यस्तो हुँदो रहेछ समस्या कस्तो हुँदो रहेछ भने संविधानमा के छ मानौँ न, दुईटा मान्छे मुद्दा लड्दैछन्, अब न्यायाधीशले फैसला गर्नुपर्छ, एउटाले त हार्छ एउटाले त जित्छ।
सरकारले गलत गर्यो भन्नुभएको छ, रोल क्रम मिच्यो, वरीयता मिच्यो, चौथो नम्बरकालाई ल्याउने वरिष्ठतम हुँदाहुँदै भन्ने छ। कन्फर्म
यो अहिलेसम्मको संसारको न्याय प्रणालीमा दुइटैले जित्ने न्याय प्रणाली त छैन।
छैन,
अब उहाँलाई किन गरो किन गरो त संवैधानिक परिषद जानुहोस्, संविधान परिषदको 4 जना मान्छे जानुन्, किन के गरे? अब एउटा एक एकवटा मापदण्ड बनायो होला, तर बुझाइ र संवैधानिक व्यवस्था चाहिँ संविधानमै ज्येष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुनेछ भनिदिएको भए यो समस्या थिएन। तर त्यहाँ त लेखेन
त्यहाँ त लेखेन, त्यहाँ त संविधानको धारा 129 ले के लेख्यो भने
के भन्ने, कार्यक्षमता, ज्येष्ठता, आचरण
र मिनिमम कम्तीमा चाहिँ त्यहाँ कति 3 वर्ष कि 6 वर्ष,
3 वर्षको कार्यकाल पुरा गर्नुपर्ने रहेको हुनु, 6 वर्ष पनि पद अवधि छैन, अवधि त 2 महिनालाई पनि दिन सक्छ।
6 वर्ष अवधि रहेको हुनुपर्ने। ए अँ, तर मिनिमम चाहिँ त्यहाँ सर्वोच्चमा उसले न्यायालयको सम्पादन काम गरेको 3 वर्ष काम गर्यो, योग्य हो, जोसुकै हो।
भएको 3 वर्ष भनेपछि ऊ योग्य भयो। एसएलसी खर्दा खानालाई
यीमध्ये 6 जना क्यापेसिटीका हिसाबले यो क्राइटेरियामा चाहिँ पुगे।
उहाँहरूले सिफारिस गर्नुभयो हो।
संवैधानिक परिषदले पहिलोलाई गरेन, ल ठिक छ, एकछिनलाई मानिलिनुहोस् 22 भयो होला, ठिक। कुमार रेग्मी दोस्रोमा हुनुहुन्थ्यो, हरि फुयाल तेस्रोमा हुनुहुन्थ्यो, चौथोमा मनोज हुनुहुन्थ्यो, पाँचौँमा नहकुल हुनुहुन्थ्यो, छैटौँमा चाहिँ श्रेष्ठजी हुनुहुन्थ्यो। चौथो नै किन चोइस भयो लाग्छ?
अब त्यो चाहिँ के रहेछ भने पहिलो त पहिलो होइन के देखिन्छ भने अहिले जो 3 जना क्यारियरबाट आउनु भएन, उहाँ मतलब क्यारियर मतलब सेवाबाट आउनु भएन, बिचमा छड्के प्रवेश गर्नुभएको मान्छे प्रवेश गर्दाखेरि यति बढी राजनीतिक कलरको रूपमा प्रवेश गर्नुभयो।
पहिलो भएन दोस्रो हुन्थ्यो होला, दोस्रो भएन तेस्रोसम्म के भयो? ए
त्यतिखेर भने मेरो जो 3जना मानिस कलरको रूपमा एउटा देख्दाखेरि कलरको रूपमा यो न्यायाधीश यो कलरको है, फलानु पार्टीको हो भन्ने।
भने यी अहिलेका जो वरिष्ठतम 3 जना हुनुहुन्छ उहाँहरू फलाना पार्टीको हो, फलानाको मान्छे हो,
अब सायद यो संवैधानिक परिषद अथवा सरकारलाई के समस्या पनि रहेछ भने 6 जना संवैधानिक परिषदमा मान्छे छन्, प्रधान न्यायाधीश अनुकूल भएन भने तपाईँको सरकार अल्पमतमा पर्दो रहेछ। यही भन्नुहोस् न, 2 जना त राष्ट्रिय सभा र प्रतिपक्ष त यही काण्डमा पनि गयो। अब प्रधान न्यायाधीश पनि बालेन शाहको अथवा सरकारको अनुकूल भएन भनेदेखि त 3 दिन भयो, अब फेरि सरकारै रहनु हुन सक्दैन।
निर्णय गर्न सकिएन।
त्यसैले अहिले मैले हेर्दा चाहिँ उहाँहरूको बाध्यता, जनताका ठुल्ठुला अपेक्षा छन्। अपेक्षामा अब जनता यो भोलि संवैधानिक परिषद मेरो अनुकूल भएन भनेदेखि त मैले सम्झौता गर्नुपर्छ। त्यसैले संवैधानिक परिषद आफ्नो अनुकूल बनाउने प्रयोजनका लागि अब मापदण्ड खालखालका बनाउन सक्छ मान्छेले। अब भन्नुहोस् न, 4 जना मान्छे थिए, 3 जनाले दारी नपालेका, एउटाले दारी पालेका, मलाई दारी पालेका मन पर्यो। अब त्यसलाई जसलाई जिम्मा दिनुभयो नि, जस्तो भन्नु न आज तपाईँले मलाई बोलाउनु भयो, मलाई नबोलाएर अर्कालाई पनि त बोलाउन सक्नुहुन्छ नि, म गुनासो गर्न पाएँ पाइनँ, त्यो तपाईँको निर्णय। त्यसैले जसलाई जिम्मा दिएको छ त्यो मान्छेले ठिक गरो बेठिक गरो त्यसको जिम्मा। तर संविधान र हामीहरूले त कानुनका विद्यार्थी, हामी संविधान र कानुन अनुकूल छ कि छैन बुझाइ एक किसिमको छ, संवैधानिक व्यवस्था अर्को किसिमको छ। बुझाइ चाहिँ लाइनबाट दिनुपर्छ, तर संविधान बनाउँदा त्यस्तो संविधानले बनाएन। के आलोचना गर्नु पर्यो संविधानमा? संविधान त जनताले बनाएको एकदम 2/3।
यो सरकारको जिकिर या अहिले प्रधानमन्त्री या सरकारको के अडान देखिन्छ राजसभाको भने यसमा योग्यता, क्षमता, कार्य सम्पादनका हिसाबले मनोजजी हाम्रो चोइस हो। उहाँले मुद्दा फर्च्यौटदेखि लिएर निष्पक्षतालाई काम गरेको, तर उहाँका विगतलाई हेर्नुभयो भने उहाँ पनि विवादमा तानिएको पात्र हो। एनसेल काण्ड लगायतका विषयमा, उहाँको फैसलाका विषयमा पनि। तर मान्छेहरू भन्छन् सपना प्रधान मल्ल एमालेको, तर उहाँले फेरि एमाले अध्यक्षले संसद विघटन गरेको दुई पटकको निर्णयलाई उल्टाइदिनु भएको छ। यो फेरि उहाँको यो आफैमा विरोधाभास भयो। खैर, अब म जान चाहन्छु, हिजो कानुन दिवस, ठिक हिजो कायम मुकायम प्रधान न्यायाधीशले के भन्नुभयो भने विधि मिचिएको छ, दुई तिहाईको सरकारले अन्याय गरिरहेको छ, न्यायालयमाथि चाहिँ धावा बोल्न खोजेको छ, कोही पनि नडराउनुहोस् यो दुई तिहाईको दम्बसँग, यो दुई तिहाईको तागतले न्यायालयलाई तर्साउन खोजिरहेको छ, डराउने होइन कसैले पनि भन्नुभयो। एक दोस्रो, आज बाघले मलाई खाएको छ, भोलि अरूलाई खान्छ, यो दुईटा वाक्यलाई यसो बुझाउन।
अब त्यो चाहिँ के स्वाभाविक हो भने अहिले कायम मुकायमको नाताले सर्वोच्च अदालतको नेतृत्व उहाँले गरेका छ, अर्को मान्छे नजाउन्जेली। अब नेतृत्व गरेको संस्थाको आफ्ना कलिगहरूलाई, आफ्ना मातहतका न्यायाधीशहरूलाई कन्फिडेन्स दिने उहाँको काम हो र उहाँ नागरिक पनि हो, त्यति त बोल्नुपर्छ नि त। फेरि बोल्नका लागि न लोकतन्त्र आएको हो। अब चित्त नबुझ्ने भोलि भन्नुहोस् न जनताले यही इस्युमा होइन यो त अन्याय भयो भनेर नारा जुलुस गरेर बालेन सरकारलाई फ्याँकिदिन पनि सक्छन्। त्यसैले मेरो भनाइ उहाँले त्यति नै बोल्नु, त्यो बोल्नु गलत हो चाहिँ म पनि भन्दिनँ। अहिले उहाँ नेतृत्वमा हुनुहुन्छ, कायम कायमै सही। अब त्यो चाहिँ अब त्यतिखेरको हिजो भन्नुहोस् न, तपाईँको हाम्रो न्यायिक इतिहासमा धेरै मान्छे उच्च अदालतका राम्रा मान्छे पनि सर्वोच्चमा ल्याइएन। अहिले जति न्यायपालिकामा बिक्री देखिन्छ दुईजना मान्छे, भरत उप्रेती र प्रकाश होस्ती, जो अहिले स्वर्गीय हुनुभयो, दुवैजना। अब ती मान्छे सर्वोच्च अदालतमा टिकेनन्। एकजना मान्छे बाध्य बनाएर राजीनामा दिलाउने गरियो, राजीनामा दिए। एकजना मान्छेलाई अस्थायीबाट थाहै गरिएन। त्यो थाहै नगर्ने पनि तपाईँको अहिलेको राष्ट्रपति जो हिजोको हो एउटा पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको बोराटारको घरमा केही कानुन व्यवसायी र केही राजनीतिज्ञ बोलेर यो न्यायाधीशलाई म्याद नथप्ने भनेर म्याद थपिएन, उहाँ जानुभयो।
कङ्ग्रेस।
उहाँ किन जानुभयो त भन्दाखेरि उहाँको पछाडि कोही पनि थिएन, पार्टीवाला होइन, उहाँ नारा जुलुस लगाइदिने अथवा काङ्ग्रेस एमाले माओवादी हुनु भएन। अब त्यो नभएकाहरूले त्यो त्यतिखेर रोइलो भयो कि भएन त।
तपाईँ आज न्यायालयमा जे वरीयता या जे भयो संवैधानिक परिषदले यसको पक्ष कि विपक्षमा तपाईँको विचार ठिक भयो कि गलत भयो?
अब अहिले मेरो पक्ष चाहिँ के छ भने संविधान त्यो यो अहिलेका नियुक्ति गरे न्यायाधीशले भोलि ठिक गर्छन् बेठिक गर्छन्, परिणाम के गर्छ त्यो भविष्यका कुरा। संविधान त कानुन हेर्दा अहिले जे बुझाइ छ नि ज्येष्ठतालाई मात्रै दिनुपर्छ भन्ने, अब त्यो कुरो चाहिँ संविधानमा छैन। छ एकछिनलाई भन्नु होइन, होइन परम्परा तोडियो त मानौ न, परम्परा हिजो कृष्णजङ रायमाझी र केदारनाथ उपाध्यायमा पनि तोडिएको थियो।
अनि विगतको परम्परा तोडियो भन्ने छ, क्रम भङ्ग भयो।
अघि मैले भने प्रकाश होस्ती र तर्कराज भट्ट के कार्की, ज्ञानेन्द्र बहादुर कार्की, पुनरावेदन अदालतका के पण्डितजी, केशरी राज पण्डित लगायत राम्रा मान्छे थिए। अब बाँकी त पार्टीका छड्के आए, छड्के परिणाम दियो त जस्तो भन्नु न माथि अहिले छड्के प्रवेश गरेका पार्टीका ब्याकग्राउन्डका आधारमा यी जम्मै जति विवाद गोपाल पराजुली विवादमा आए, चोलेन्द्र विवादमा आए, दीपकराज जोशी विवाद, ऊ पनि त छड्के प्रवेश गरेर आएका मान्छे हुन् नि त, राम्रो हो त। र हिजो अदालत कहाँबाट बिगारियो भने अदालतभित्र प्रवेश गरिसकेपछि एउटा सिस्टमबाट लानुपर्छ भन्ने मान्यता त तपाईँको प्रकाश उस्ती, तर्कराज भट्ट, ज्ञानेन्द्र बहादुर कार्की, भरत उप्रेतीबाट तोडियो। अब त्यो तोडिएपछि अनि विकृति सुरु भएन चाहिँ यहाँ, अनि आफ्ना मान्छे अनुकूलका मान्छे हाल्ने, अनुकूलका मान्छे फैसला गराउने, त्यो परम्परा पार्टीवालाको पनि समस्या कस्तो रहेछ भने
यो प्रधान न्यायाधीश बनाउँदा सरकारलाई फाइदा होस् या पोलिटिकल पार्टीलाई चाहिँ आफ्नो फेभरेबलको हुँदा सेफ भइन्छ भन्ने मानसिकता नै हो, सेफ होइन।
त्यो सेफ हो त मान्छे, त्यही हो त। अहिले न्यायाधीशले जे भनिदिए पनि हुन्छ, गाईलाई गोरु भनिदिए पनि हुन्छ, गोरुलाई गाई भनिदिए पनि हुन्छ, जे होइन।
प्रधान न्यायाधीशले जे चाहे त्यो बेन्चमा या जुनसुकै इजलासमा पनि उहाँले चाहेकै हुन्छ।
तर धेरै एकछिनलाई भन्नुहोस् न, उहाँको हातमा न्यायाधीश नियुक्ति गर्ने अधिकार हुन्छ। अब अहिले त यो गोला प्रथाले न्यायमा त्यति उहाँहरूको पकड छैन, गोला तान्नुपर्छ, त्यो पनि बाहिर हेर्दा गोला भन्छ, भित्र के के हो थाहा छैन, हामीहरूले हेर्न पाएको छैन। अब त्यो हेर्दा हिजो चाहिँ न्यायाधीश कुन मुद्दा कसलाई दिने, कुन मुद्दा कसलाई दिने, अब यसो हेर्दा यो खालको मुद्दा चाहिँ यसले यस्तो फैसला गर्छ, यसले यस्तो फैसला गर्छ थाहा हुन्छ।
अनि जस्तो फैसला गर्न चाह्यो त्यस्तै खालका मान्छेलाई दिने त्यो थियो। तर अहिले यो गोला प्रथाबाट तैपनि भोलि भन्नुहोस् न तल उच्च अदालतका न्यायाधीश नियुक्ति, सर्वोच्चको न्यायाधीश नियुक्ति पार हो नि।
प्रधान न्यायाधीशले चाहिँ न्यायालय सुधार पनि गर्न सक्छ, बिगार्न पनि।
प्रधानमन्त्री बिगार्न पनि सक्छ, प्रधानमन्त्रीभन्दा पछाडिको पद हो नि यो त पावरको हिसाबले।
ठिक छ, पावरका हिसाबले भन्नु नि। सर, मैले यहाँ तपाईँसँग जान्न चाहेको विषय जस्तो अहिले सरकारको इन्टेन्सन सही देखिन्छ होइन यो नियुक्तिमा,
होइन। मेरो सर म भए के गर्थेँ, म के गर्थेँ भने संविधान त मैले त राज्य चलाउनुपर्छ, अनि धेरै राज्यले नियुक्ति गर्ने पद जति लगेर संवैधानिक परिषदमा हालिदिनु भयो र यो विकृति नै संविधान बनाउँदा अनावश्यक प्रधान न्यायाधीशलाई लगेर राजनीतिक काम गर्ने पदमा समितिमा हालिदिनु भयो।
तपाईँ के गर्नुहुन्थ्यो?
प्रधान न्यायाधीशलाई संवैधानिक परिषदको सदस्य नबनाइदिएको भए यो समस्या आउने थिएन।
राइट, सही।
हिजो चोलेन्द्रको पनि समस्या यही हो, संवैधानिक परिषद बनाउनु भयो, यही हो मौका, ल मलाई भाग देऊ, मलाई भाग देऊ, मलाई भाग देऊ, मेरो सही नभए त हुँदैन, मेरो सही त फोकटमा चाहिँ झर्दैन।
मलाई भाग दे, मेरो हिस्सा दे भनेर आएपछि
अब त्यही भएको कारणले यो म के देख्छु भने यो संविधानको समस्या। संसारमा संसदीय प्रणाली भएका देश छन्, बेलायत छन्, भारत छन्, अरू पनि देश छन्, त्यहाँ यस खालका मान्छे छैनन्। ए समिति भन्नुहोस् न,
सायद यो सरकारसँग यति ठुलो जनमत थियो, यसले यो संविधानमा देखेको तपाईँले भने जस्तो यी सब विगतका परम्परालाई चाहिँ ब्रेक गर्नु पर्थ्यो त्यहाँ, यदि चाहेको सही हो।
होइन अहिले त थियो नि, जनताले चाहिँ संविधान संशोधन गर्ने म्यान्डेट दिए, संविधान संशोधन गर्नुहुन्छ त। र अहिले सुशीला कार्की उहाँ मेरो राम्रै चाहिँ तपाईँको ऊ छ, उहाँले जब प्रधानमन्त्री भएका दोस्रो दिन मसित भन्नुभएको थियो अरै कुनै काम विशेषमा मैले प्रसङ्गवश भएको थिएँ, तपाईँ यो संविधान राखेर देशका विकृति समस्या समाधान गर्न सक्नुहुन्छ, न भ्रष्टाचार सक्नुहुन्छ, न केही गर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै त्यही भयो। अब कहाँ छ भने समस्या तपाईँको संविधानमा छ, एक सल्लाह भन्नु न। अब संवैधानिक परिषदमा दुईजना मान्छे जो चाहिँ राष्ट्रिय सभा र प्रतिपक्षी दलका मान्छेले अस्वीकृत गरे, ती भोट त ती पार्टीलाई त जनताले अस्वीकृत गरेपछि पनि जनताले अयोग्य ठहराएर साफ बनाइदिए मान्छेलाई ल्याएर संविधानमा संवैधानिक परिषदमा राख्नुभयो नि, परिणाम त त्यही हो। अब दुईजना भए एकजना अनुकूल भएन भन्दै त राज्य चल्दैन। राज्य चल्नका लागि त आफ्नो सहज बाटो हेर्छ। त्यसैले यो जम्मै समस्या संविधानको समस्या हो। यो संविधानमा प्रधानमन्त्रीलाई चाहिँ तपाईँले दुई तिहाई दिनुभयो जे पनि गर्ने, अनि खुट्टा बाँधेर कुद भन्न पाइन्छ? कुद्छ त्यसले, कुद्दैन नि, खुट्टा त डोरी लगाएको छ।
डाक्टर मनोज कुमार शर्मा जो अहिले संवैधानिक परिषदबाट सिफारिस हुनुभएको छ प्रधान न्यायाधीशलाई, उहाँ कस्तो व्यक्ति
अब यो पनि व्यक्तिगत कुरो नगरौँ।
हो?
म चाहिँ के भन्दैछु, म हजुर चिन्छु, म राम्रो चिन्छु।
तपाईँ चिन्नुहुन्छ हुँदैन? चिन्नुहुन्छ नि, कस्तो व्यक्ति हो?
अब त्यो पनि नभनौँ अब, त्यो म निर्णयकर्ता भएको भए के गर्थेँ मेरो कुरो, तर पब्लिकली अहिले अब जम्मै भन्नुहोस् न, यही सिस्टमले योग्य बनाएर न्यायाधीश बनाएर थाहै बनाएर अनि चाहिँ तपाईँको 4 नम्बरमा पुर्याइसक्यो, म अहिले अयोग्य गलत मान्छे भनेर म कसरी भनौँ?
तपाईँले चिनेको मान्छे उहाँ कस्तो न्यायाधीश? यी देखेका छ मध्ये अनुहारमध्ये तपाईँको चोइसमा को प्रधान न्यायाधीशका लागि
अब त्यो चाहिँ म चोइस गर्न बसेँ भने भन्ने कुरो हो। मेरो त म कसरी छनौट गर्न सक्छु? मलाई दियो त जनताले मलाई भर पनि त्यसो नभनौँ, त्यो नभनौँ,
अनि योग्य व्यक्ति तपाईँलाई थाहा होला नि, नभनौँ ल, त्यसो भए यसो भनौँ, यी छजना मध्ये डाक्टर मनोज कुमार शर्मा कसको व्यक्ति हो त? उहाँ के अरे कल्याण श्रेष्ठको मान्छे हो कि उहाँ चोलेन्द्र शमशेर जबराको हो कि को हो त, कसको मान्छे हो त उहाँ?
त्यो पनि एकछिनलाई एउटा कस्तो समस्या हुन्छ भने आज तपाईँ र म मेरो मित्रता छ, भोलि मित्रता टुट्न सक्छ। तपाईँ र मेरो अहिलेको सम्बन्ध भोलि नहुन सक्छ। को कसको ठेगानै छैन। यहाँ कसैलाई कुनै चाहिँ दौराको फेर नसमाई कोही पुग्दैन, त्यो पक्का कुरा हो। अब कसले कुन कुन समयमा कसको दौराको फेर समाएको छ कसरी भन्न सकिन्छ? भन्न सकिँदैन।
ल यसो भए
त्यसैले अहिले हामी कार्य व्यक्तिगत कुरो नगरौँ, खालि सिस्टमको कुरो गरौँ न।
ठिक छ। अहिले प्रधान न्यायाधीश जब नियुक्ति प्रक्रिया अगाडि बढेको छ, यसपछि रविजीको मुद्दा चाहिँ के हुन्छ अब?
त्यो पनि अब त्यो मैले कसरी भनौँ, यो ज्योतिषी कुरो गर्नुभयो तपाईँले होइन।
उहाँले न्याय पाउनुहुन्छ, उहाँको मुद्दामा क्लिन चिट हुन सक्छ?
अब त्यसमा मेरो अब के हो भने अब न्याय भने के
किन प्रधान न्यायाधीश त उहाँहरूले नियुक्ति गर्नुभएको छ भने उहाँको के हुन्छ भन्नु? विगतमा त यही आरोप होइन अरू दलमा, प्रधान न्यायाधीश जसलाई बनायो तिनलाई चाहिँ फेसिलिटेट गर्छ।
हो?
यदि इनकेस अहिले प्रधान न्यायाधीश यहाँ बन्नुभयो, मानिलिनुहोस् अहिले मनोज कुमार शर्मा बन्नुभयो र रविजीको मुद्दामा उहाँले क्लिन चिट पाउनुभयो भने के भन्ने त्यसपछि त्यसलाई?
हो हो हो, त्यसो भए त यो सिस्टम ठिक छैन नि त। अब के थाहा छैन, अब त्यसपछि भन्नुला नि त।
ठिक छ सर, यो अहिले बाहिर देखेको विषय सूचनाहरू जे जसरी आउँदैछन्, यो जुन चौथो वरीयताको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गरेसँग अन्य तीनजनाले अब राजीनामा दिने कुरा पनि छ, दिँदा के म्यासेज हुन्छ, नदिँदा के हुन्छ?
अब त्यो पनि के हो भने पदै राजीनामा, राजी भएर दिने कागज, अब उहाँको अब त्यो उहाँहरूको कुरो, अनि राज्य चलाउने जानुन्, म होइन नि, राज्य चलाउने म होइन।
एकैचोटि दिनुभयो अरे मानिलिनुहोस्, यो अहिले जे निर्णय भयो यसले खास गरी सेपरेसन अफ पावर, अदालत र सरकारको बिचमा के देख्नुभयो त? अब
होइन, त्यो त संविधानमा किन बनाएको त? त्यसले म तपाईँसित बारम्बार भन्थेँ नि, होइन होइन, म बारम्बार भन्थेँ नि साधन खराब छ है।
अहिले टसल जस्तो देखिँदैछ नि त। अब
बाङ्गो इँटा बनाउने साँचो राखेर इँटा सिधा निस्किँदैन।
ठिक हो,
अघि तपाईँलाई मैले कुरो गरेँ हुँ, कोदो रोपेर धान फल्दैन, मेरै भाषा हो।
तपाईँकै भाषा हो।
त्यो किन बनाउनु भयो त कोदो रोप्ने? यो संवैधानिक प्रावधान किन आयो? त्यो त यो संविधान बनाउने जानु नि त। यो त सिङ्गापुर एसियाको माथि पुर्याइदिने, सब छुमन्तर गर्ने संविधान हो नि यो। अब छुमन्तर गर्ने पालो त बालेनको आएको छ, अब छुमन्तर हुन्छ कि हुँदैन त्यसपछि कुरो गरौँला। अहिले चाहिँ म के मात्रै भन्छु भने जनताले अभिमत दिएपछि, मत दिएपछि त्यो मतवाला मान्छेलाई राज्य चलाउने तपाईँको सहज हुनुपर्छ। त्यसको अर्थ फेरि संविधान मिच्नुपर्छ भन्ने होइन। संविधान मिच्यो कि मिच्दैन प्रश्न, संविधान प्रश्न त्यति हो नि। अहिले जो जो हुनुहुन्छ बनाएको भयो भने त हिजो उहाँहरूकै बोली चल्थ्यो नि त। शम्भु थापा लगायतका मान्छे, सुशीला कार्की पनि पावरमै हुनुहुन्थ्यो, उहाँहरूले ल सिनियरिटीलाई दिने। त्यतिखेर चाहिँ उहाँलाई के हो भने सिनियर आफ्नो परेन भने 2 नम्बर 3 नम्बरतिर जानुपर्छ भनेर अनुकूल बनाउनलाई सजिलो बनाइदिनु भयो, छोडिराख्नुभयो।
त्यो छोडिराख्नुभयो,
तर आउँदा त अर्को छिर्दियो फेरि काल पसो।
आज त काल पसो।
अब के पसो भविष्यको कुरा। म फेरि यसपछिको परिणाम के हुन्छ म पनि भन्न सक्दिनँ, तर म अहिले कति मात्रै भन्न सक्छु भने कानुनको विद्यार्थी हुनाले संविधान अनुकूल छ कि छैन। जस्तै एकछिनलाई हिजो परीक्षण पनि गर्न सकिन्छ नि त। हिजो तपाईँको हाम्रो के एकजना सिंह न्यायाधीश थिए, चोलेन्द्र शमशेरले मुद्दा हाले, उनी पदमै हुँदाखेरि प्रधान न्यायाधीशको विरुद्धमा मुद्दा दर्ता भयो। ती सुरेन्द्र प्रसाद सिंह चोलेन्द्रले मुद्दा हाले, उनी वकिल हुनुहुन्थ्यो त्यतिखेर, अनि सोकज भयो। पछि सुरेन्द्र र चोलेन्द्रको के कुरो मिलो, मुद्दा छोडिदिनु भयो, उहाँ उच्च अदालतको न्यायाधीश भएर आउनुभयो। परीक्षण गरे भयो नि त। हिजो पनि परीक्षण हुँदो रहेछ, अहिले पनि त परीक्षणको छ नि त व्यवस्था। अब परीक्षण गर्ने जस कहाँ पर्छ त्यसले जे भन्छ त्यही हुन्छ। र हाम्रो कानुन शास्त्रमा के भन्छ भने न्याय के हो भन्दा न्यायाधीशले जे भन्छ त्यही हो न्याय। कालोलाई सेतो भनिदियो भने पनि सेतै भयो, सेतोलाई कालो भनिदियो भने पनि कालै भयो। त्यसैले अब यो कुन काहीँ त व्यस्त गर्नु पऱ्यो नि त, कसैलाई जिम्मा त दिनु पऱ्यो। अब जिम्मा दिनुभयो संविधानमा, 6 जना मान्छेलाई सिफारिस गर्नुभयो, उसले ट्याप्पै एउटा मान्छे टिपिदियो। अब किन त 6 जना भयो कि
अब यसमा कस्तोसम्म देख्यो भने प्रधानमन्त्रीज्यूको एकल इच्छा जस्तो देखिन्छ त्यहाँ, किनभने उपसभामुख चाहिँ हर्क साम्पाङजीको पार्टीको हो, दुईजना विपक्षीहरूले चाहिँ भनौँ राष्ट्रिय सभाको अध्यक्ष र तपाईँको प्रतिपक्षको दल कङ्ग्रेस र पूर्व माओवादीहरूले विरोध गरेकै अवस्था छ, नोट अफ डिसेन्ट लेखेकै अवस्था छ। उपसभामुख पनि अब अर्को पार्टीको हाम्रो होइन भनेर भनिसक्नुभयो। यो प्रधानमन्त्रीज्यूको एकल इन्ट्रेस्ट देखिन्छ। खैर ठिक छ, अब के हुन्छ यो भविष्यमा परिणामपछि गफ गरौँला।
भविष्यको
सर, यो अध्यादेशको बारेमा ठिक हो, सरकारले कुन इन्टेन्सनका लागि चाहिँ अध्यादेश ल्याए लाग्छ
होइन। एउटा के हो भने नि, राज्य चलाउन जनताले जिम्मा दिएपछि यी बिचबिचका ऐजहरू छन् नि, उनलाई फुल फ्लेज चलाउन दिनुपर्छ। एकछिनलाई मानौ भोलि अध्यादेश तपाईँ राष्ट्रपतिले स्वीकृत नगरिदिएको भए बालेन अथवा अहिले सरकारले के भन्थ्यो, मैले त रामराज्य बनाउन खोजेको थिएँ, राष्ट्रपतिले बाधक बने। अब त्यो सङ्केत त हिजो तपाईँको यो कानुन दिवसमा पनि कायम कायम प्रधान न्यायाधीशले सङ्केत गर्नुभयो। अब महाभियोगको कुरा यी अब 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 सङ्घर्ष हुन्छ एउटा, जे निस्किन्छ तपाईँको भने बाधै बाधै जयते तत्त्व बोध भन्छ नि। विवाद आएपछि एउटा निष्कर्ष पुग्ला नि त, निष्कर्ष निस्किनुपर्छ कि संविधान संशोधन होला
के सरकारलाई काम गर्न दिनु पर्यो?
कि काम गर्न दिनु पर्यो। जिम्मा त सरकार
यो जुन तपाईँले भन्नुभयो महाअभियोगको तरबार चाहिँ सबैमाथि झुन्ड्याउन सक्छ, इभन राष्ट्रपतिमाथि पनि लाग्न सक्छ।
त्यो जनताले दिए त के गर्नु, जम्मैले राष्ट्र किन नलाग्ने? राष्ट्रपतिलाई लाग्दैन भने उहाँले बनाएको संविधानमा छ, उहाँले यही संविधान जुक्ति लाएर बचाएको संविधान हो।
अस्ति जेनजी आन्दोलन
जेनजी आन्दोलनमा जुक्ति लगाएको हो नि त, जुक्तिले कहाँ पुर्यायो? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यही संविधानले ध्वस्त पारो।
उहाँले नै बचाएको संविधानबाट आएको सरकारले उहाँलाई नै खाइदिन सक्छ,
सकिन नसक्ने। हिजो राजाले पुनर्बहाली गरे होइन र संसद भन्नाले राजा फ्याँकिदिएन।
त्यसरी हटाइदियो। सही कुरा।
कोही पनि निस्क्यौँ त आँसु झार्न गयो, आयौँ आयौँ नि, सक्दिन सक्छ, नदिने होइन। त्यसैले तपाईँले हतियार बनाइदिएपछि जे पनि काटिदिन सक्छ। त्यसले लौरो काट्न पनि सक्छ, घेरा काट्न पनि सक्छ, खसी काट्न पनि सक्छ। लौरो त दिनुभयो, घरको हतियार त दिनुभयो।
प्रधानमन्त्रीज्यू देश बनाउने हुटुटी छ भनेर बाहिर भन्छन् र देखिन्छ पनि, त्यो अब परिणामले देखाउला। यो 40-45 दिनको कार्यक्षमता र परिणामलाई कसरी हेर्नुभयो त तपाईँले?
होइन, एउटा के छ भने मैले देखेको घुस भ्रष्टाचार र नातावाद किर्तावाद गरेन भने 70% हाम्रो ठिक विकास जम्मै घुस भ्रष्टाचार नातावाद र किर्पावाद।
घुस, भ्रष्टाचार, नातावाद, कृपावाद।
अहिले मानौँ न, अहिले थुप्रो पद आइसके। हिजो काङ्ग्रेस एमाले पाला भएको भए हरेक रेस्टुरेन्टमा कुन पद कतिमा बिक्री, त कति पैसा दिने, त कति पैसा दिने, त्यो दलाली भएको देखिन्थ्यो। एकजना मान्छे 51 सालको अल्पमतमा को एमालेको सरकार त्यतिखेर माले, एउटा मेरो साथी थियो एमालेमा अन्तर्राष्ट्रिय विभाग, अनि मैले अब त राजदूत हुने भइस् नि, तँलाई बधाई भनेको, राजदूत त हुने बर्माको लाख माग्दा पनि 50 लाख मागे भनौँ। हेर्नुहोस् है, त्यतिखेर 51 सालको कुरो, बर्माको राजदूत हुन उही पार्टीको मान्छेलाई 50 लाख मागे भन्छ।
त्यो बेला
आखिर त्यो त सुरुवात छ। र यस बिचमा त्यस्ता कोही दलाल भेटिएका छैनन् हाम्रामा। मुद्दामा ए ल हामी मुद्दा गरिदिन्छौँ, ठुल्ठुला मुद्दा छन् भने लिएर आउनु, अफिसमै आउँदै मान्छे। अहिले ए यो पद फलानुमा यति बिक्रीमा रहेछ, म यो पद किन्ने भएँ, यो पद छैन। अब भविष्यमा के हुन्छ फेरि त भन्न सक्दिनँ म। फेरि विकास निर्माण त सिस्टमले गर्ने हो। तर मलाई के थाहा छ भने यो संविधानमा 80%, अब 15 दिनपछि बजेट आउँछ, 80% पैसा सामान्य खर्चमा जान्छ, 20% मात्रै विकास हुन्छ पैसा। एकजना मनोज के गजु मनोज के ग्यावाली रहेछन्, यो नबिल ब्याङ्कका सिओ, उनको एउटा अन्तर्वार्ता टिकाराम यात्रीसँग सुने मैले। उनी के भन्छन् भने पञ्चायतकालमा 80% पैसा विकासमा जान्थ्यो, 20% मात्रै सामान्य खर्चमा जान्थ्यो, अनि विकास भयो। अहिले ठ्याक्क रिभर्स भयो।
आज उल्टा भयो।
अनि जसुकैले भनौँ, म यहाँ त के भन्छु भने बालेनको होइन, यो संविधान र यो सिस्टमभित्र ठोरीमा जन्मिएका अथवा केपीको ठोरीमा भन्छन् राम अथवा कृष्णजी जसलाई ल्याउँ, राम र कृष्णजीलाई ल्याएर यो देशको प्रधानमन्त्री बनाइदिनु भयो भने पनि केही पनि हुँदैन,
बालेनजीबाट केही हुन्छ कि हुँदैन?
म देख्दिनँ। सिस्टम समस्या छ हो।
त्यही सिस्टम बनाउन खोजिरहनु भएको नि।
अब सिस्टम बनाउनु त यी सुरुवात भयो नि त।
तपाईँलाई लाग्दैन बालेनजीप्रति जनताले विश्वास किन गरे?
अब उहाँले एउटा विश्वास, म चाहिँ के भन्छु भने काङ्ग्रेस एमाले र माओवादीको वितण्डा भोगेका थिए जनताले।
आज भयो।
बालेन राम्रो भनेर भोट हाले होइन,
ए
कसलाई भोट हाल्दा चाहिँ काङ्ग्रेस एमाले र माओवादी हार्छन्? सिधा सिधी भन्नुहोस् त। न्यायाधीश चाहियो यति पैसामा न्यायाधीश हुने, राजदूत चाहियो यति पैसामा राजदूत हुने, ठेक्कापट्टा यति पैसा
भने नेपाली जनता त्यो मुक्ति खोजिरहेका थिए।
हो। मुक्ति खोजिरहेको थिए। कसलाई भोट हाल्दा दुई भोट हाल्दा दुई किसिमले हाल्छ अरे मान्छेले, एउटा को राम्रो भनेर भोट हाल्छ, एउटा कसलाई हराउने भनेर भोट हाल्छ।
सही हो, हराउनका लागि अर्कालाई भोट हाल्छ, एउटा राम्रोलाई हाल्छ।
अनि कसलाई दिँदा चाहिँ, कसलाई दिँदा भोट त एउटा राम्रो हाल्छ। अहिले के भन्यो भने कसलाई भोट दिँदा हराउनेमा भोट हाल्छ, हराउँछ है, हार्छ यसले काङ्ग्रेस एमाले।
यस्तो किन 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 भयो यस्तो?
यो त उहाँहरूको 10-12 वर्षको हाम्रो यो त वीरता आयो, जे गरे पनि हुन्छ, हामीहरूले जे गर्दा पनि हुन्छ, जम्मै ठाउँमा सिन्डिकेट बनाएको छ।
त्यो तिन दलले जे गर्दा पनि सिन्डिकेट, क्या सिन्डिकेट बनायो।
अनि मान्छे आजित भए। र अझ म हेर्दैछु के देख्छु भने यो जुन अगाडिको यो जेनजी आन्दोलन सकिएको छैन। अब यो अहिले हेर्दैछु म जनता असन्तुष्ट 10-20 मान्छे म त होइन भेट्ने मान्छे हुँ, त्यो मान्छे अरू बढी आक्रोशित छ यो सिस्टमसँग, चाहे त्यो अदालत होस् अथवा त्यो गाउँको वडा अध्यक्ष होस् या बालेन होस्,
कोसँग? ए यो भनौँ त्यसो भए आज यदि इनकेस बालेनजीले 2-2.5-3 वर्षमा या अबको 5 वर्ष या त्योभन्दा अगाडि नै
पुग्दैन। 1.5-2 वर्षमा यसको लक्षण आइहाल्छ नि,
1.5-2 वर्षभित्र सिस्टम सुधार भएन, बालेनजीले राम्रो गर्नु भएन भने तपाईँले भने जस्तै त्यो जेनजी आन्दोलन हुन्छ, ठुलो आन्दोलन,
ठुलो आन्दोलन हुन्छ। त्यसपछि फेरि काङ्ग्रेस एमाले कहाँ फिर्केर जाँदैन, बरु सिस्टम जान्छ।
त्यो बेला राजा आउन सक्छ।
जे हुन सक्छ त्यो भविष्यको कुरो आउँछ, किन नआउने?
भने बालेनजी पनि भाग्ने अवस्था
कहिले सासूको पालो, कहिले नेपाली जनता जागिसक्यो नि, बुहारीको पालो।
त्यो नेपाली जनता कहिले सासूको पालो कहिले बुहारीको पालो।
हिजो उनी सासू थिए, अर्को थियो बुहारी, अहिले बुहारी आइपुग्यो अर्को। अब त टोक्ने काम त सासूलाई नै हो। त्यसैले म चाहिँ के देख्छु भने जबसम्म एक थेल्ला भन्नुहोस् न, 886 संसद किन चाहिए? जस्तो बालेन र रविको उहाँहरूले यो संहिता विरोधी होला भनेर संहितामा भोट हालेन, बालनले पनि रविले पनि हालेन।
भोट हाल्नु भएन।
जनतालाई भ्रम पऱ्यो, ए यो चाहिँ संहिता विरोधी होला भनेको। अहिले सबभन्दा बढी संहिताको प्रवर्धक उहाँ हुनुहुन्छ, कडा चुनाव होला।
त्यो चुनावको लागि तयारी सुरु भइसक्यो।
अब त्यो भएको कारणले भोलि परिणाम जनताले भोग्छ नि, भन्छ नि त। त्यसैले म चाहिँ के भन्छु भने 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, यसको जवाफ दिनुपर्छ नि अब बालेन्द्र स्वतन्त्र पार्टीले। यो कारणले यसमा चाहियो भने
अब यसमा जस्तो अहिले अध्यादेश मार्फत राजनीतिक नियुक्ति करिब 1600 खारेज गर्नुभयो, विभिन्न ट्रेड युनियनहरू खारेज गर्नुभयो, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनुभयो, यी एकपछि अर्को गरी जस्तो अब ठेकापट्टामा उहाँले फास्ट ट्र्याक अपनाउनु भयो, ढिला सुस्ती गर्नलाई कारबाही ठोक्ने कुरा गर्नुभयो, राम्रो गर्नलाई पुरस्कृत गर्ने, यो जुन सुधारको पहल कदमी उहाँले लिनुभएको छ यो ठिक हो?
ठिक छ।
ठिक छ।
विद्यार्थी युनियन, यो युनियन खोलेपछि शिक्षाको स्तर कहाँ पुग्यो? हिजो पार्टी प्रतिबन्ध थिए, पार्टीहरू युनियनको नाताले राजनीति गर्थे। अब त पार्टी नै खुलो नि त, जाने गए भइगयो नि, किन विद्यार्थीमा राजनीति गर्नु, पार्टीमा गए भयो र चाहियो।
त्यो एउटा कालखण्ड थियो, त्यो बेला चाहियो।
अब भन्नुहोस् न, संसारका भारतमा बेलायतमा हेरौँ, युनियन तपाईँको विद्यार्थीको हित गर्नका लागि बेलायतमा के हुँदो रहेछ भने, म अलिकति आर्थिक स्थितिले पढ्न सकिनँ भनेपछि म हप्ताको 3-4 घन्टा 5 घन्टा म काम गर्छु, मलाई खोज्देऊ काम भनेर त्यहाँ युनियनमा ल्याउनु पर्दो रहेछ।
अब किन चाह्यो?
अनि तपाईँको त रोजगार दिने निकायहरू पनि युनियनलाई खबर गर्दा रहेछ, ए यति घन्टा यति घन्टा पार्ट टाइम काम गर्ने तेरामा छन् भने मलाई पठाइदे है।
मलाई मेन पावर चाहियो,
त्यो वास्तवमा विद्यार्थी वेलफेयर हो। हाम्रो देशमा के हो, टायर बाल्ने, ताला लाउने, कुट्ने, अनि त्यहाँ युनियनको पैसा खाने, अनि युनियनको पैसा भ्रष्टाचारबाट सुरुवातबाटै ती भ्रष्टाचारको तालिम हुन्छ।
ताला लाउने, कुट्ने, धम्काउने, पैसा ल्यामै।
ए गगन थापा भन्नुहोस् न, त्रिचन्द्र कलेजमा बास्केटबल बनाउने चाहिँ तपाईँको त्यहाँबाट उनको भ्रष्टाचारको सुरुवात भएको अरे। योग्यता क्षमता के ढुङ्गा हान्ने जति अहिले मान्छे राख्नु यो देशमा, अपराध यो देशको योग्यता हुन्छ। 17,000 मार्नुभयो, हाइज्याक गर्नुभयो, सुत्या ठाउँमा टाउको काट्नुभयो, सिंहदरबार गराउनु भयो, अपराधी अपराधी खोज्छ, फेरि हैकै आउँछ कोदो रोपेर त धान फल्दैन। जुन देशमा अपराध योग्यता हुन्छ अनि त्यो देशमा के हुन्छ त? अपराधीले के जाने हुन्छ? अपराध जाने हुन्छ।
यो अहिले हेर्नुभयो तपाईँले 23 र 24 गते घटना, एउटा अहिले वाक्य आएको छ बजारमा, खरानी ग्याङ, खरानी ग्याङको नाइके, ए खरानी ग्याङको सदस्य। त्यो किन भनियो भने देश जलाउने अपराधीहरूको संज्ञा हो त्यो, घुमाउरो तरिका। 23 जति ठुलो अपराध हो, 24 पनि ठुलो अपराध हो नि सर। त्यहाँ कस्ता मान्छेहरू अहिले देखिँदैछन् तपाईँले हेर्नुभयो?
अब यसमा कस्तो छ भने त्यो पनि मान्छेले होइन, त्यो पनि यस्तो, त्यो पनि परिणाम राम्रो आयो भने माफ गर्छ जनताले।
नाम चलेका, प्रतिष्ठित, समाजमा
हिजो भन्नुहोस् न, उहाँ सात खन माफ, परिणाम चाहिँ देश विकास गर, न्याय अन्याय छुट्याइदेऊ।
भयो सात खुन माफवाला
हिजो भन्नुहोस् न, 17,000 मारेको जनताले 2 तिहाई दिए नि त, मौका त दिए, हरेकलाई मौका दिए नि।
हो त,
एमाले माओवादी मिल्दा पनि 2 तिहाई दिए, काङ्ग्रेसलाई पनि दिए, कुनै परिणाम काम लाग्यो त जनताको? यो अहिले म पनि वास्तवमा यो चुनावको जेनजी आन्दोलनबाट आएको क्रिटिक हुँ, म आलोचक हुँ। सम्बन्ध केही हुँदैन है, समस्या संविधानमा छ भन्ने अब उहाँहरू भोग्दै हुनुहुन्छ। अब तर समस्या के छ भने संविधान एकदम यस्तो जगटिएर बनाइदिएको छ, संविधान संशोधन गर्न सक्नुहुन्न। बरु हिजो सुशीला कार्की बेला फ्याँके भए फ्याँके फ्याँकै हुन्थ्यो,
रापताप थियो, फालिदियो
रात भने त फ्याँक्नु त एउटा नयाँ नयाँ दस्तावेज बनाउनु पर्ने। त जम्मैलाई के बनायो भने यही संविधान मेरो चाहिँ खुट्टा टेक्ने साधन हो।
नयाँ एउटा अनुसूची।
रामचन्द्र पौडेललाई पनि जुक्ति लगाइदिनु पर्यो, एमाले र काङ्ग्रेस पनि संविधान फ्याँक्नुभन्दा
यो संविधान बचाएको सेनाले हो कि राष्ट्रले?
संविधान अब सेनाले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रुपले बचाए। र मैले हेर्दाखेरि यो देशमा राजनीतिज्ञ पार्टी यो बेकार कुरा बिचौलियाले चलाएको देश हो। अब यो स्वतन्त्र पार्टी बालेनमा कति बिचौलिया जान्छन् त्यो खोलिहाल्छ नि कुरो हो। यति सानो सानो देश न हो यो, कसका घरमा को तरकारी पाएको पनि थाहा हुन्छ, गन्धले थाहा भइहाल्छ।
जेनजी आन्दोलनबाट आएको मान्छेहरूसँग कति 90 हो कि 100 कति बिघा जमिन
अब आयो आयो, अब त्यो पनि त हिसाब हेर्ला नि त जनताले।
कत्रा कत्रा सुङ्गो
त्यसैले म चाहिँ के देख्छु भने यो जेनजी आन्दोलनभन्दा कडा आन्दोलनको सम्भावना म देखिरहेको छु।
तपाईँ देखिरहनु भएको छ। तपाईँले ठिकै एनालाइसिस गर्नुभयो जस्तो देखिन्छ। तथापि अब यो भविष्यको परिणामले देखाउला होइन सर? अब एक दुईवटा कुराहरूमा जाउँ, जस्तो यो सरकारले एक्सन लिइरहँदा सुकुम्बासी बस्तीमाथि डोजर चलायो,
यो चाहिँ गलत भयो। म दुईटा, पहिले यसलाई स्क्रिनिङ गर्नु पर्छ, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्दो।
छनौट सेलेक्टेड
हुकुमबासीको छानो छ, त्यहाँ लगाइँदाखेरि ऊ आफ्नै छानामा गएर बस्थ्यो।
सुकुम्बासीको चाहिँ छाना छैन, अहिले लगेर रङ्गशाला र होटेलमा राखिदिनु हो। त्यो बाध्यताले आएर त्यो गनाउने बागमतीको छेउमा बसिरहेको छ, रहरैन त्यसको बाध्यता। त्यो पनि नेपालको नागरिक हो, त्यसलाई राज्यले कुनै ठाउँमा बन्दोबस्त गर्नुपर्छ। बन्दोबस्त भनेको मजदुर छ, औद्योगिक मजदुर छ, औद्योगिक क्षेत्रमा विदेशतिर संसारमा झन् भारतमा पनि छ। 50 तलाको 500 एपार्टमेन्ट भएको एउटा हाउसिङ बनाइदिए, 500 परिवार बस्न सक्ने हाउसिङ बनाइदिने, अब त्यहाँ जाऊ। बाबुरामले बनाइदियो सुँगुर खोर जस्तो छ अरे, कुनै तपाईँको कुनै छैन त्यसको चाहिँ पूर्वाधार छैन अरे, साना साना जेल जस्ता बनाएको छ भन्दै मैले हेरेको छैन।
ए
त्यसैले अब जस्तो कोही कृषि गर्छु भन्छ, अहिले पनि नेपालको पूर्वदेखि पश्चिम बोर्डरदेखि 10-8 किलोमिटरभित्र 1-1.5 लाख कट्ठाका दरले अहिले पनि जग्गा पाउँछ। एउटा परिवारलाई 10 कट्ठा जग्गा र एउटा 2 लाखको घर, ल तरकारी खेती गर, कृषि खेती गर, तर तिमीले किस्तामा तिर्नुपर्छ है, किस्ताबन्दीमा दिने। पहिले एउटा भूमि ब्याङ्कको कन्सेप्ट ल्याएका थिए, धनीमानीको जग्गा धेरैवालाको बेच्ने, त्यो भूमि ब्याङ्कमा हालिदिने, अनि भूमि ब्याङ्कवालामा ब्याङ्कले लगानी गर्ने, त्यो सुकुम्बासीलाई जग्गा दिने, त्यसैबाट आम्दानी दिने। केही त्यस्तो बन्दोबस्त गरिदिनु पर्थ्यो। त्यो बन्दोबस्त नगरी अब सुरुवात त गर्नुभयो, बिचमा अड्क्यो, अदालतले पनि अड्काइदियो। अनि जब स्वतन्त्र पार्टीका सामाजिक सञ्जाल ठिक हो भने है, फेरि स्वतन्त्र पार्टीका संसदको घर ढल्ने भएपछि लु अब हुँदैन है, अब र फेरि काठमाडौँमा अथवा यो देशमा नेपालमा जति ठुल्ठुला सहर छन् अधिकांश सार्वजनिकमा बसेका छन्, बुटवल जम्मै सार्वजनिक जग्गा, मोरङतिरका तपाईँ पथरी लगायत ती जम्मै जङ्गल। र यो समस्या सिर्जना गर्ने चाहिँ नेपालका कम्युनिस्ट हुन्। आफ्ना कार्यकर्तालाई गाउँबाट निकालो अनि ल्याएर चाहिँ जङ्गलमा हालो। 28 सालमा तपाईँको झोडाकाण्ड भन्छ नि, पहाडबाट मान्छे ल्याउने, खडा जङ्गलमा चाहिँ मान्छे राख्ने, त्यतिखेर राज्य र झोडाकाण्डमा भयो, राज्य पराजित भयो, राज्यले सकेन। र यसरी गरेर सुकुम्बासी समस्या समाधान हुँदैन। तिनीहरूलाई रोज जस्तो भने हेटौँडा औद्योगिक क्षेत्र छ, हेटौँडा औद्योगिक क्षेत्रमा काम गर्नेलाई 500 चाहिँ फ्ल्याटको 500 परिवार नै 50 तले एउटा हाउसिङ बनाइदिनुहोस्, संसारलाई भन्नुहोस् न, ल म गरिबी उन्मूलन गर्दैछु, सहयोग गर।
सहयोग
नेपालीले पनि सहयोग गर्छ नि, पेट्रोलमा हालिदिनु न 5 रुपियाँ गरिबी निवारण ट्याक्स भनेर
गर्छ। नेपालले रङ्गशाला बनाउनलाई गरे, हेर्नुहोस् मान्छेले होइन, तर मान्छेले
गरे त। भनेपछि योजना त चाहियो नि, त्यो योजना बेगर अब अहिले के देख्छौँ भने गाजा जस्तो देखिन्छ, यो अर्को गाजा, उसले बम पड्काएर गाजा गरौँ यहाँ चाहिँ अब ती अहिले जुन तपाईँको रङ्गशालामा र फुटबल खेल्नुहुन्छ कि सुकुम्बासी राख्नुहुन्छ, अनि कति त्यो होटेलमा कति दिन राख्नुहुन्छ, के हो खेल? बा स्वतन्त्र पार्टीका होटेल नचलाए धेरै होटेल चलाइदिने काम गरे हो कि, यी आउँछ नि प्रकार। त्यसैले यो समस्या थियो, समाधान गर्नु पर्थ्यो। तर एकै ठाउँमा एउटै बास्केटमा हालेर घुन र चाहिँ मकै एकै ठाउँमा त्यो घुन र मकै छुट्याइदिएर मकै मकै कुट्या भए हुन्थ्यो। तर यो जुन फर्मुलाले यो काम गरिएछ अलिकति अमानवीय भयो।
यो अलिकति मेच्योर भयो,
यही भन्नुहोस् न, वर्षाका बेलामा
यो अलि राइट टाइम भएन भने सर
राइट टाइम भन, यो असोज कार्तिकमा गरिदिया भए हुन्थ्यो नि।
यो जस्तो अहिले यो सरकारलाई जनताले विश्वास गरे, ठिक मान्छेले के भन्यो भने नयाँ छ, पुरानाले गरेन नयाँले गर्छ भन्ने एउटा विश्वास थियो। तपाईँ हामी सबैले, अब त सबैले भनौँ, सबैले मत दियो, तथापि अब मैले त मत दिन पाइनँ, मेरो धनगढी भयो, यहाँ अब दिने कुरा भएन। यहाँ मैले तपाईँसँग जान्न चाहेको विषय, पब्लिकलाई लागेको छ केही गर्छ, यो छोटो समयमै त्यही पब्लिक जसले मत दियो त्यो पब्लिक आज यो सरकारको विरुद्ध किन अहिले फेरि धावा बोल्न थाल्यो सडकमा?
होइन, त्यही त बुद्धि पुगेन,
हिजो त मत दिएको हो नि त उसले, आज त ऊ फेरि सडकमा, देशभरि हेर्नु नि तपाईँ,
मत दिएको, तर जथाभावी गर भनेर दिया त होइन नि।
यो गर भनेर दिएको होइन।
जस्तो भन्नु न, अब अहिले युनिभर्सिटीदेखि लिएर यी 500 1500 मान्छे पद छ, अब यी खुलिहाल्छ नि, बेच्न थाल्नुभयो भने सडकमा निस्किहाल्छ नि। अब अहिले यो जुन सुकुम्बासीले एकदम उफ्री उफ्री घन्टेलाई भोट हालेर हिँड्ने तिनीहरू छन्। त्यसैले अलिकति टाढा सोचेर जनताको मार्का हेरेर, त्यहाँ बच्चा थियो होलान्, बुढाबुढी थियो होलान्, केटाकेटी थियो होलान्, अहिले 3 महिना बर्खा पार गरेर लु कार्तिकबाट चाहिँ हट न तिमीहरू, कार्तिकसम्ममा चाहिँ म काहीँ तिमीलाई बन्दोबस्त गरेँ, अब कायम त्यही भएर जाऊ, अब तिमी हट।
एउटा एउटा टाइम दिएको भए
अब फेरि समस्या उहाँलाई के भन्नु, हिजो पो ती जसले ल्याएर राखे तिनीहरूको सरकारले, तिनले बाधा गरे, अब हिजो बाधा गर्ने अब मै प्रधानमन्त्री भएँ भनेर टङ्कीटङ् फ्याँकिदिनु भयो, त्यसले त ब्याकफायर गर्छ।
आफ्नो मानवीय स्वभाव पनि हुन्छ नि, मान्छे संवेदना पनि हुन्छ नि। वर्षाका याममा एउटा चराको त गुण चाहिँ तलमाथि गरिदिनु हुँदैन भन्छ नि मान्छे। चराको त एउटा गुणमा बसिया हुन्छ भने मान्छे हो नि, त्यो राज्यले बन्दोबस्त गरिदियोस्, तर बन्दोबस्त गरेर भत्काउने कि भत्काएर बन्दोबस्त गर्ने, त्यो चाहिँ अलिकति जनताले पनि आलोचना गरेका छन्। अब सायद त्यही आलोचनाले रोक्नु भएको हो कि आफ्ना कार्यकर्तालाई रोक्नु भएको, यो भविष्यले बताउला। अब त्यसपछि अब परिणाम के हुन्छ, त्यहाँ के के बन्छन्, ती कस्ता कस्ता अनुहारका हुन्छन्, त्यसले पनि यसलाई यस र ठिक र बेठिक।
सर, अन्त्यमा सरकारले अध्यादेश पनि ल्याएको छ र सरकारको सहरी विकास भनौँ न सहकारी गरिबी निवारण मन्त्रालय भन्नुहोस् या सामान्य प्रशासन अहिलेको मन्त्रीज्यूले के भन्नुभयो भने सरकारको लक्ष्य नै जेठको पहिलो साता हामी सहकारी पीडितहरूको पैसा रिटर्न गर्छौँ। अब सम्भव देख्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ म के देख्छु भने यो केही अक्षयता बाँड्नुहुन्छ उहाँले, 25 करोड राज्यले ल्याएछ। तर समस्या के हो भने खाने एउटा तपाईँ र हामीले कर तिरेर हाम्रा टाउमा ऋण तिरेको पैसा ल्याएर तिनीहरूको पैसा किन दिने?
जसले खायो त्यसको ताक्ने,
जसले दिने, कसले कागज गरेका छ, सहकारीको पैसा तिर्नका लागि ब्याङ्क ग्यारेन्टी राखेका पनि छ,
त्यसको पैसा सम्पत्ति जफत गर, निलामी गर,
जफत गर, को को हुन् थाहा छैन।
XYZ जोसुकै।
खाने एउटा पार्टीका चाहिँ तपाईँको यी नेताले जोगाएका मान्छे तिर्ने जनताबाट राज्यले तिर्ने यो कुन न्याय हो? बरु कानुन कडा ल्याइदेऊ न। अहिले कानुन त सजिलो कानुन छ, बिगो बमोजिम जरिमाना पनि छैन, 70,000 सजिलो कानुन छ। यो त सहकारी ठगले बनाएको कानुन, ब्याकडेटेड कानुन ल्याएर सहकारी ठग्नेलाई 10 वर्ष कैद हुन्छ, बिगो बमोजिम जरिमाना हुन्छ। यस बिचमा तिमीले पैसा बुझाउँछौ भने तिमीलाई माफ हुन्छ, पैसा बुझाऊ यो मितिसम्ममा। त्यो कडाइ गर्नु यहाँ सम्पन्न धनी धनी मान्छे छन् सहकारी, तर कानुनको ल्याप्सेस हेरेर अनि त्यसतर्फ नगराएर अनि चाहिँ अक्षता अलिअलि टिका दसैँमा टिका लगाइदिए जसरी कति 5 लाख दिनलाई 50,000 कसलाई दिने कसलाई भनेर जुन त्यो देखाएको छ त्यो त अक्षता हो। त्यो अक्षताले त काम लाग्दैन। समस्या गर्नुपर्ने कसका गल्तीको कारणले यो पैसा गयो, कसैका पेटमा त छ नि त्यो बिगो पैसा त तिनीहरूले सक्कली राखेका हुन्। सहकारीवाला जसले डिपोजिट गरे कहाँ छ पैसा? राज्यले त्यो पैसा कसका पेटमा छ त्यहाँबाट त निकाल्ने त। अब त्यसको पेटबाट चाहिँ ननिकालेर र ढिकुटीबाट हालिदिन्छु भन्ने हो भने त यही काम गरे भइगयो नि। सहकारी ठग्ने, पैसा निकालेर अरूतिर खाइदिने, बाँकी सरकारले बुझाउँछ, सिद्धियो। यसलाई त यी सहकारी ठगलाई प्रोत्साहन भयो।
Thank you,
यस्तै यस्तै काम गर्न थाल्नु हो भने अर्कोचोटि जनताले हिजो काङ्ग्रेस एमालेको जे हालत भएको थियो नि त्यो हालत यो पनि छ।
thank you, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।